रविजीले पनि यो सबै सम्झौताका शर्तहरू भनौँ अथवा हुन त यो एकीकरण निशर्त भनेर भनेका छौँ हामीले, तर के के कुराहरूलाई चाहिँ हामीले आधार मानेर गरेको सम्झौताबारे उहाँ पनि जानकार हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ र उहाँले दुई तीनवटा सन्देश चाहिँ मेरो तर्फबाट सुनाइदिनु होला स्वर्णिमजी भनेर आज भन्नुभएको छ। उहाँको पहिलो सन्देश छ,
हुनु पर्यो। विवेकशील साझा आन्दोलन मर्नु भएन। उज्जवल थापाले रोपेको बिउ फुल्नु पर्यो, फक्रिनु पर्यो। मलाई केही चाहिँदैन। त्यो बिउ जब फक्रेर फुलेर संसद भवनमा गज्रिन थाल्छ, म हरेकमा समीक्षा देख्छु, हरेकमा उज्जवल देख्छु। त्यो हो हामीले गरेको राजनीति, त्यो हो हामीले गरेको तपस्या। यसै भनेको होइन, वैकल्पिक राजनीति सत्प्रयास हो। रविजीले गरेको सत्प्रयास हो। उहाँले निर्माण गर्नुभयो यो दल, उहाँ थुनामा हुनुहुन्छ, सबै व्यक्तिहरू हामी यहाँ छौँ भनेपछि उहाँले सुरुवात गर्नुभएको यो सत्प्रयासमा विवेकशील साझाले 12 वर्षदेखि गरिराखेको मूल्य मान्यताको राजनीति, फाउन्डेसनको राजनीति, जगको राजनीति ल्याएर हामीले दुईटालाई जोडेको हो, एकअर्कामा समाहित भएको हो।
र अघि समीक्षाजीले कुलिङ पिरियड भन्नुभयो, उहाँको यो आग्रह पनि छ दुवै पार्टीका पार्टी पङ्क्तिलाई केही समय विश्राम गर्नुहोस्। कुलिङ पिरियड, मिडियालाई हेडलाइनहरू चाहिन्छ, समाचारहरू चाहिन्छ। यो सनसनीपूर्ण संसारमा हामी छौँ। टिआरपी भनेका छन्, मिडिया बाइट्स भनेका छन् इत्यादि भ्युजहरू भनेका छन्, त्यतातिर नलाग्न हुन रविजीको विशेष आग्रह छ। मिडियामा तानेर एउटा बोलाइदिने, चिप्ल्याइदिने, त्यसैलाई ट्रोल गर्ने, हेडलाइन बनाउने र यसले हाम्रो जुन विराट महान उद्देश्य छ दुईटा पार्टी यसरी एकीकरण हुँदै गर्दाखेरि त्यसलाई डिस्ट्र्याक्सन, यो नोइजतिर जान्छ। यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शुभेच्छुक साथीहरू र विवेकशील साझा पार्टीसँग हिजो आजसम्म आबद्ध हुनुभएका सबैलाई यो मिडियाको फ्रेन्जीमा चाहिँ नतानी नहुन, डिस्ट्र्याक्ट नहुनको लागि नक्खु कारागारबाट हाम्रा सभापति रवि लामिछानेजीले विशेष सन्देश पठाउनु भएको छ। यसलाई पनि राम्रोसित ग्रहण गरिदिनु होला।
कतिले भन्नुहुन्छ तपाईँहरू विलय हुनुभयो, होइन हजुर, यो विलय होइन, यो प्रलय हो। फागुन 21 मा जुन मत क्रान्ति हुन्छ त्यसको लागि विलय हुन जरुरी छ। विलय भएपछि न प्रलय हुन्छ। मैले जति नै एकीकरण हो भने पनि तपाईँले आफ्नै न्यारेटिभ बनाउनुहुन्छ, विलय विलय होइन, प्रलय नै हो।
आज बिहान करिब दुई तीन चोटि नै मेरो रविजीसँग कुरा भयो, उहाँ असाध्यै खुसी हुनुहुन्छ। हामीले आज प्रस्तावनामा लेखेको भाषा यहाँहरूलाई दोहोऱ्याइ तेह्राइ पढ्न पनि म आग्रह गर्न चाहन्छु। हाम्रो प्रस्तावनामा कस्तो खालको समाज, कस्तो अर्थतन्त्र, कस्तो राजनीति बारे यहाँहरू सबै प्रशिक्षित हुनुहुन्छ, दीक्षित हुनुहुन्छ। र आज एकीकरण हुँदै गर्दा हामीले प्रस्तावनामै लेखेको एउटा वाक्यांश छ, छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर यसरी रवि लामिछानेजीको जुन आँट, जुन जोखिम मोलेर उहाँले यत्रो महान यात्रा सुरु गर्नुभयो, जहाँ हामी सबैलाई जोड्नुभयो, यो मैदान प्रदान गर्नुभयो, त्यसलाई पनि आज हामीले सम्मान गरेका छौँ। र वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टी भनेर हामीले आज हामीसँग एकीकरण भएको दललाई पनि उच्च सम्मान स्थान दिँदै यो दुईटा मिल्ने कारण चाहिँ अब आगामी बाटो उन्नत राष्ट्र सेवा, पब्लिक सर्भिसको साझा उद्देश्यलाई अझ सशक्त बनाउन भनेर हामीले विभिन्न सहमतिहरू अघि शिशिर खनालले वाचन गरेर सुनाइसक्नु भएको छ। त्यसैले हामी एकदमै खुसी छौँ। रविजीले पनि यो सबै सम्झौताका शर्तहरू भनौँ अथवा हुन त यो एकीकरण निशर्त भनेर भनेका छौँ हामीले, तर के के कुराहरूलाई चाहिँ हामीले आधार मानेर गरेको सम्झौताबारे उहाँ पनि जानकार हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ र उहाँले दुई तीनवटा सन्देश चाहिँ मेरो तर्फबाट सुनाइदिनु होला स्वर्णिमजी भनेर आज भन्नुभएको छ। उहाँको पहिलो सन्देश छ, यहाँहरू आज जोडिनुभएका सम्पूर्ण साथीहरूलाई, विवेकशील साझा पार्टीलाई मेरो न्यानो स्वागत छ भनेर सुनाइदिनुहोस् भन्नुभएको छ।
दोस्रो रविजी यस्तो चाहिँ अब मिडियाबाट आउनुभयो हुनाले म पनि छक्क पर्छु, ट्वाक्क ट्वाक्क मिलाएर चाहिँ सन्देश पठाइराख्नुहुन्छ। आज चाहिँ उहाँले के भन्नुभयो भने हिजोसम्म हामी पाहुना थियौँ होला, आजदेखि हामी एउटै परिवार भएका छौँ, यो सुनाइदिनु होला भनेर भन्नुभएको छ। र अघि समीक्षाजीले कुलिङ पिरियड भन्नुभयो, उहाँको यो आग्रह पनि छ दुवै पार्टीका पार्टी पङ्क्तिलाई केही समय विश्राम गर्नुहोस्। कुलिङ पिरियड, मिडियालाई हेडलाइनहरू चाहिन्छ, समाचारहरू चाहिन्छ। यो सनसनीपूर्ण संसारमा हामी छौँ। टिआरपी भनेका छन्, मिडिया बाइट्स भनेका छन् इत्यादि, भ्युजहरू भनेका छन्, त्यतातिर नलाग्न हुन रविजीको विशेष आग्रह छ। मिडियामा तानेर एउटा बोलाइदिने, चिप्ल्याइदिने, त्यसैलाई ट्रोल गर्ने, हेडलाइन बनाउने र यसले हाम्रो जुन विराट महान उद्देश्य छ दुईटा पार्टी यसरी एकीकरण हुँदै गर्दाखेरि त्यसलाई डिस्ट्र्याक्सन, यो नोइजतिर जान्छ। यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शुभेच्छुक साथीहरू र विवेकशील साझा पार्टीसँग हिजो आजसम्म आबद्ध हुनुभएका सबैलाई यो मिडियाको फ्रेन्जीमा चाहिँ नतानी नहुन, डिस्ट्र्याक्ट नहुनको लागि नक्खु कारागारबाट हाम्रा सभापति रवि लामिछानेजीले विशेष सन्देश पठाउनु भएको छ। यसलाई पनि राम्रोसित ग्रहण गरिदिनु होला। अब उज्जवल थापा बुढानीलकण्ठ स्कुलमा पढ्दा उनको रोल नम्बर 552, 552B। म चाहिँ 2-3 वर्ष सिनियर हो उज्जवल थापाभन्दा। मेरो नम्बर चाहिँ 228, 228। यो आजकल मोबाइलमा कम्प्युटरमा पासवर्ड बनाउन खुब काम लाग्छ। यी नम्बरहरूबाट हामी चिनिन्थ्यौँ। एउटा बुढानीलकण्ठ स्कुल आफैमा एउटा समावेशी आफ्नो समयभन्दा धेरै अगाडि गरिएको एउटा उन्नत प्रयोग थियो। यो विविधतापूर्ण देशलाई कसरी जोड्ने भन्ने विषयमा हामी सबै त्यहाँबाट दीक्षित भयौँ र त्यो एउटा लाइफ लङ बन्ड चाहिँ त्यहाँबाट बन्ने कुरा तपाईँहरूले सङ्गत गर्नुभएका साथीहरू सबैबाट थाहा नै हुन्छ। सो लामो समय बुढानीलकण्ठमा हामी दाई भाइको नातामा थियौँ। बिचमा उज्जवल पनि पढ्न गए, म पनि पढ्न गएँ, विभिन्न करियर नै सुरु गरियो र पछि सन् 2013-14 उज्जवल यहाँ आएर सक्रिय भइसकेका थिए र म पनि सन् 2014मा विश्व बैङ्कको जागिर छोडेर म नेपाल फर्केपछि हाम्रो पुनः ताजगी भयो। उज्जवलले त्यति बेला आफ्नो यो विवेकशील अभियान सुरु गरिसकेका थिए र हाम्रो विभिन्न चरणहरूमा कुराहरू हुन्थ्यो। दाइ यसो एडभाइस गरिदिनु पर्यो, हाम्रो टिमलाई चाहिँ गाइड गरिदिनु पर्यो, यसो एक दुईवटा क्लासहरू लिइदिनु पर्यो देखि लिएर विभिन्न चाहिँ हाम्रो इन्टरेक्सनहरू भइ नै रहेको थियो। मैले सुरुमा उनलाई राजनीतिक दल नै खोलेर अगाडि बढ्छन् जस्तो लागेको थिएन। उज्जवललाई एउटा असल नियत भएको एक्टिभिस्टको रूपमा मैले चिनेको थिएँ, तर हेर्दा हेर्दै उनले अब विवेकशील नेपाली दलबाट चुनावै लडेर हैन सम्मानजनक मतहरू ल्याएर यो पुरानो राजनीति यसरी पनि गर्न सकिन्छ है भनेर यो सुसंस्कृत शैलीको जुन बीजारोपण गर्नुभयो त्यसको लागि हामी सबैले उहाँलाई सम्झना नै गरेका छौँ। र आज पनि त्यो विरासतलाई सर्लक्कै हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा ससम्मान समायोजन गरेर अब यसलाई झन सशक्त, झन चाहिँ फ्रुटफुल अभियानतिर हामी जाने भन्ने चाहिँ प्रण पनि हामीले गरेका छौँ। र हिजो म पनि अलिकति भावुक भएँ, यो उच्च संवाद समितिलाई लिड गर्दै नेगोसिएसनहरू गुड फेथमा हामीले जसरी यो बिन्दुमा पुर्यायौँ। हिजो एकचोटि यो हेर्नु पर्यो उज्जवल र मेरो पुराना कम्युनिकेसनहरू भनेर मैले जिमेल खोलेर उज्जवल थापा भनेर सर्च गरेर हेरेको, अब 20-25 वर्षदेखिको हाम्रो कम्युनिकेसन भएर रहेछ। तर नेपाल, हामी दुवैजना नेपाल फर्किसकेपछि सन् 2014 देखिको एउटा कम्युनिकेसनको प्याटर्न हेरेको म अलिकति रोमाञ्चक पनि भएँ। र आज यो राजनीति नै हामी किन गर्छौँ, दल नै किन खोल्छौँ, दल मार्फत के गर्न खोजेका हौँ, यहाँ धेरै पद कसलाई के कसो भन्ने बारेमा धेरै टिप्पणी भइसक्यो। त्यो अरूले गरेको जस्तो दूषित अपेक्षाहरू यहाँ खारेज पनि गरिसकिया छ, पूर्ववक्ता साथीहरूले त्यो राखि पनि सक्नुभयो। तर म अलिकति रोमाञ्चित हुनुको कारण चाहिँ तिनवटा थिममा विगत 10 वर्षमा हाम्रो कुरा भएको रहेछ र म त्यो आज सेयर गर्न चाहन्छु र हाम्रो अगाडिको राजनीतिलाई यसले इन्फर्म पनि गर्छ जस्तो मलाई लाग्छ। सन् 2015तिर उनले दाई फुर्सद छ कि छैन म भेट्न आउनु पर्यो भनेपछि नोभेम्बर 15को त्यो मिति नै देखेँ मैले इमेलमा। नोभेम्बर 15मा हाम्रो मिटिङ तय भएको रहेछ। त्यसपछि हामी 16तिर बस्यौँ होला र नोभेम्बर 18मा मैले उनलाई तिनवटा इमेल रिप्लाई गरेको रहेछु।
Heterogeneity in Nepal's caste and ethnicity भनेर शीर्षक नै त्यसरी राखेर उज्जवल हामीले गफ गरेको फलोअप चाहिँ यो हो भनेर केन्द्रीय तथ्याङ्क विभाग, त्यति बेला सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्स, अहिले एनएसओ भएको छ, यत्रो ठेली छ। 2011 को सेन्सस, हाम्रो जनगणनाको डाटाहरूलाई एनालाइज गरेर केही हाम्रो समाज कस्तो छ, यो नेपाली समाजको चित्र कस्तो छ भन्नेको राम्रो प्रतिबिम्ब भएको त्यो एकदम प्राज्ञिक प्रकृतिका शोधहरू, डकुमेन्टहरू चाहिँ मैले उज्जवललाई पठाएको रहेछु। र त्यो नोभेम्बर 16 मा, अहिले त मैले बिर्सिसकेको थिएँ, तर इमेल खोलेर हेर्दाखेरि त्यति बेला हाम्रो बहस भएको रहेछ। यो जुन विविधतापूर्ण समाज छ नि हाम्रो, जस्तो पहाडी अब खस आर्य भन्छौँ, त्यति बेला 31.3% रहेछ जनसङ्ख्या सानोकाङ्किक बनोट। मधेसका ब्राह्मण र कायस्थहरू 0.8% रहेछन्। मधेसी दलित झन्डै झन्डै 5% रहेछन् मधेसका दलित, पहाडका दलितहरू जम्मा 8% रहेछन्। त्यसैले यो अङ्कहरूलाई टुक्र्याएर हेर्दाखेरि अर्कै ए हो र भनेर सोध्नुपर्ने, किनकि we take a lot of things for granted होइन नेपालमा। त्यसैले त्यो बेलामा हाम्रो 3-4 चोटि यो समाजकै, यो हाम्रो विविधतापूर्ण समाज कस्तो रहेछ भनेर हामीले बहस गरेका रहेछौँ। र त्यो किन महत्त्वपूर्ण छ भने यो समाज हामी जे बनाउन भनेर लागेका छौँ यो बुझ्न जरुरी छ। र उज्जवलसँग त्यो प्रकृतिको छलफल भएको रहेछ भनेर मैले आज त्यो इमेल खोलेर हेर्दाखेरि पाउँदाखेरि असाध्यै खुसी लाग्यो। र त्यो लेगेसीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा गएर पढ्नुभयो भने हामीले यो मुलुकमा भएको संरचनात्मक विभेदलाई स्वीकार गरेका छौँ र यसलाई पोलिटिक्स अफ एनभी होइन, पोलिटिक्स अफ एस्पिरेसनबाट सम्बोधन गर्नुपर्छ। अवसरहरूको समानताबाट सक्सेसफुल भएका, सफल भएकाहरूलाई डिमोनाइज गर्ने, दानवीकरण गर्ने, अनि यो पुनर्वितरणको राजनीति, सस्तो राजनीति जुन छ त्यसलाई खारेज गरेर इक्वालिटी अफ अपर्च्युनिटी, समानताको अवसरहरूको समानताको राजनीतिबाट अगाडि जानुपर्छ।
हुनु पर्यो। विवेकशील साझा आन्दोलन मर्नु भएन। उज्जवल थापाले रोपेको बिउ फुल्नु पर्यो, फक्रिनु पर्यो। मलाई केही चाहिँदैन। त्यो बिउ जब फक्रेर फुलेर संसद भवनमा गज्रिन थाल्छ, म हरेकमा समीक्षा देख्छु, हरेकमा उज्जवल देख्छु। त्यो हो हामीले गरेको राजनीति, त्यो हो हामीले गरेको तपस्या। यसै भनेको होइन, वैकल्पिक राजनीति सत्प्रयास हो। रविजीले गरेको सत्प्रयास हो। उहाँले निर्माण गर्नुभयो यो दल, उहाँ थुनामा हुनुहुन्छ, सबै व्यक्तिहरू हामी यहाँ छौँ भनेपछि उहाँले सुरुवात गर्नुभएको यो सत्प्रयासमा विवेकशील साझाले 12 वर्षदेखि गरिराखेको मूल्य मान्यताको राजनीति, फाउन्डेसनको राजनीति, जगको राजनीति ल्याएर हामीले दुईटालाई जोडेको हो, एकअर्कामा समाहित भएको हो। कतिले भन्नुहुन्छ तपाईँहरू विलय हुनुभयो, होइन हजुर, यो विलय होइन, यो प्रलय हो। फागुन 21 मा जुन मत क्रान्ति हुन्छ त्यसको लागि विलय हुन जरुरी छ। विलय भएपछि न प्रलय हुन्छ। मैले जति नै एकीकरण हो भने पनि तपाईँले आफ्नै न्यारेटिभ बनाउनुहुन्छ, विलय विलय होइन, प्रलय नै हो। यो प्रलय जरुरी थियो, आजको आवश्यकता थियो। जेनजीको रगतमाथि, जेनजी आन्दोलनका शहादत शहीदहरूमाथि हामीले मेरो या कसको पदको बार्गेनिङ गर्ने राजनीति या नेगोसिएसन गर्ने राजनीति गर्नु हुँदैन। त्यो नगर्नका लागि हामीले के गर्नुपर्छ त? खुला हृदयले एकचोटि स्वीकार गरौँ न, यो सत्प्रयास हो भने। हामी घरमा पूजा गर्छौँ, घन्टी बजाउँछौँ अनि भन्छौँ सबैको सुख होस्, सबैको भलो होस्, अनि त्यहीँ गएर अर्कोलाई कसरी पछार्ने कुरा गर्छौँ। ल अब यो पालि चाहिँ सबैको सुख होस्, सबैको भलो होस्, सबैको मङ्गल होस् भन्दै गर्दाखेरि नागरिकको मङ्गल होस् भनौँ न त। नागरिकको मङ्गल होस् भन्नका लागि हामी पछाडि हट्नलाई पनि तयार छौँ, अगाडि बढ्नलाई पनि तयार छौँ। जिम्मेवार ठाउँमा हामी अगाडि बढ्छौँ, जिम्मेवार ठाउँमा हामी पछाडि हट्छौँ। र सबैजनालाई यो वैकल्पिक राजनीतिको सत्प्रयासमा सामेल हुन आग्रह गरेको। 2 महिना राति 1 बजेसम्म 2 बजेसम्म पनि निरन्तर निरन्तर यात्रा गरियो, संवाद गरियो। सबै संवादमा के लाग्यो भनेदेखि म कहाँ छु, होल यो संवादको केन्द्रमा छु कि छुइनँ, भोलि म कहाँ पुग्छु भन्ने मात्र भएपछि यो निष्कर्षविहीन प्रयास नगरौँ। सबैको आँखा रासोपामै थियो। कतिले तपाईँहरूलाई पनि संवादमा भन्नुभयो होला, कतिले भन्नु भएन होला। अनि विवेकशील साझामा पनि सबैको आँखै थियो। तपाईँहरूको 12 वर्षको लिगेसी अनि हामी मिलेर अनि रासोपामा गएर अनि हामी संवाद गरौँ। हामीले भन्यौँ तपाईँसित मिलेर हामीले संवाद त्यता बढाउनु भए रासोपासितै फर्स्ट ह्यान्ड संवाद किन नै बोकेर हामी रासोपामै किन नजाने? त्यो भयो भने तपाईहरुलाई भोलिको दिनमा आउन सजिलो हुन्छ भनेर। त्यही भएर नयाँ खोलेका दलहरू, वैकल्पिक राजनीति गर्छु भन्ने समूहहरू, अभियन्ताहरू, स्वतन्त्र व्यक्तिहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईहरुको भित्री कुनै कुनामा हामीले संवाद गर्दाखेरि थाहा पाएको भोलिको शक्ति रासोपा हो, रासोपामा आउनुपर्छ भन्ने थाहा छ भने आजको दिनमा किन नआउने त? यो एकताले यही सन्देश दिन खोजेको हो। सायद हामी सन्देश दिन सक्यौँ भन्ने लाग्छ। विवेकशील अभियानका केही 7 जना त्यो अभियान दर्ता गर्दाखेरिका 7 जना साथीहरूमध्ये 2 जना साथी, एकजना मेरो मित्र पनि हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, समीक्षाजी तपाईँहरूले गरेको एकदमै ठिक छ, उज्जवल हामीले गर्दाखेरि 7 जना थियौँ, मसित त अझै त्यो 7 जनाले हस्ताक्षर गरेको डकुमेन्टै छ, त्यो ब्याङ्कमा बुझाएको भाउचर छ भन्नुभयो के। त्यो साथीले धन्यवाद भनिरहनु भएको छ, मलाई खुसी लाग्यो। त्यसपछि एरिका भाउजूलाई फोन गरेँ, एरिकाजी हामी यो यात्रामा छौँ, तपाईँलाई कस्तो लागेको छ? उज्जवलले सधैँ भन्थ्यो समीक्षाजी, उज्जवल जसरी भए पनि रेलिभेन्ट भइराख्नु मेरो लागि महत्त्वपूर्ण हो, उज्जवल के कस्तो भन्ने कुरै छैन र आज उज्जवल भएको भए पनि सम्भवतः यही गर्थ्यो होला भन्नुभयो। त्यो एरिका भाउजूको मुखबाट सुनेपछि मलाई यसले बल पुग्यो। अनि मैले भने उहाँलाई, हजुरले एउटा सन्देश दिन सक्नुहुन्छ, ओहो किन नदिने भनेर बिहानसम्ममा यति मार्मिक यति भावुक सन्देश पठाउनु भयो। सन्देश पठाइसकेपछि पनि मैले उहाँलाई धन्यवाद दिएँ र उहाँले भन्नुभयो, हामी पछिल्लो समय केही साथीहरू पनि भेट्न जाँदा उहाँले भन्नुभयो, उहाँलाई पनि गुनासोहरू जान्छन्, उज्जवल थापालाई यसरी प्रयोग गरे यसरी गरे, अनि तपाईँलाई कस्तो लाग्छ, के छ त तपाईँको चाहिँ विचार, हामीलाई भनिदिनु होला सजिलो हुन्छ भन्दाखेरि उज्जवलले बोकेको 10 वर्ष 12 वर्ष अगाडि बोकेको विचार आज पनि रेलेभेन्ट भइरहेछ, मेरो लागि त्यो महत्त्वपूर्ण हो, तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो शुभेच्छा छ भन्नुभयो, त्यो मेरो लागि ठुलो कुरा हो। माटोको टिका लाएर मलाई चाहिँ पार्टीमा लिएर आउनुभएको थियो। मसित राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनको लागि के पनि छैन, त्यही माटो छ, त्यही माटो लिएर आएको छु। यो निशर्त भनेको यो माटोप्रतिको प्रेम निशर्त हो। यसलाई कार्यवाहक सभापति डोलप्रसाद अर्यालजीले स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। र मसित यो साधारण माटो छ, यही माटोको प्रतिको प्रेम, माया, सद्भाव र काम गर्ने जोस, जाँगर र उत्साहका साथ हामीले एकीकरण गरेका छौँ। यहाँहरूमाथि यो जिम्मेवारी छ, यसलाई पुरा गरिदिनु होला। हृदयदेखि नै धन्यवाद। हामी सबैको जय होस्, नेपालको जय होस्।